हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले हाम्रो इन्कम सर्टिफिकेट अर्थात् 소득금액증명서लाई घरमै बसेर हाम्रै मोबाइलबाट सजिलै कसरी निकाल्न सकिन्छ त भन्ने कुरा जानकारी दिन गइरहेको छु। हुन त योभन्दा अगाडि पनि मैले दुई तीनवटा भिडियो 소득금액증명서 निकाल्नेवाला बनाइसकेको थिएँ, तर मैले पहिला बनाउँदाखेरि चाहिँ होम ट्याक्सबाट बनाएको भएर होम ट्याक्समा चाहिँ हामीले 소득금액증명서 निकाल्न त सकिन्छ, तर होम ट्याक्सबाट निकालेको डकुमेन्टमा चाहिँ हाम्रो नजिकै रहेको सेमुसो अर्थात् हेङजङभोक्ची सेन्थको छाप चाहिँ नलागेको हुनाले जहाँ तैँ त्यो डकुमेन्ट चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। आज चाहिँ मैले हजुरहरूलाई 정부24बाट हामीले नजिकैको सेमुसो अर्थात् हेङजङभोक्ची सेन्थबाटै निकाले जस्तो डकुमेन्ट कसरी निकाल्न सकिन्छ त भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। 정부24 भनेको चाहिँ हाम्रो कोरिया सरकारको एउटा सरकारी वेबसाइट हो। यो वेबसाइटबाट निकालेको डकुमेन्ट चाहिँ ओरिजिनल रूपमै आउने गर्छ। त्यसैले हजुरहरूलाई यो डकुमेन्ट निकाल्ने तरिका जान्नुभयो भने चाहिँ उपयोगी होला भनेर मैले आज चाहिँ यो भिडियो बनाउन गइरहेको छु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले 정부24 भन्ने मोबाइल एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, यसरी 정부24 भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँनिर 정부24 मिनवन इसिप्सा भन्ने एउटा एप्लिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। ओके, यसरी हाम्रो एप्लिकेसन पनि डाउनलोड भइसकेको छ। अब हामीले यसलाई ओपन गर्नेछौँ। ओपनमा क्लिक गर्ने बित्तिकै यहाँनिर धेरै नोटिफिकेसन आएको छ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लोकेसन अन गर्नुपर्ने छ भने चाहिँ अन गर्नुहोस् अनि अरू कुराको नोटिफिकेसनहरूलाई पनि आवश्यकता अनुसार चाहिँ अन अफ गर्न सक्नुहुन्छ। ओके, यसरी हाम्रो 정부24को होम पेज खुलिसकेपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर हामीले 정부24बाट निकाल्न सकिने डकुमेन्टहरूको बारेमा चाहिँ थोरै जानकारी दिएको छ। हामीले 정부24को एप्लिकेसनबाट चाहिँ धेरै खालको डकुमेन्टहरू चाहिँ निकाल्न सक्छौँ। हाम्रो सासिल जुङम्याङ्स होस् या हाम्रो 소득금액증명서, नाप्से जुङम्याङ्स अनि त्यसपछि 지방 नाप्से जुङम्याङ्स लगायतको अन्य डकुमेन्टहरू चाहिँ हामीले यहाँबाट चाहिँ निकाल्न सक्छौँ। हामीले अहिले चाहिँ 소득금액증명서 निकाल्न गइरहेको हुनाले यो 소득금액증명서 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, यहाँनिर क्लिक गर्ने बित्तिकै तलपट्टि हेर्नुभयो भने निलो कलरमा फाल्गु फागी भनेर लेखेको छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, फाल्गु फागीमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ एउटा होएवान सिनछङ हागी भन्ने अप्सन देख्न सक्नुहुन्छ भने एउटा चाहिँ फिहोएवान सिनछङ हागी भन्ने अप्सन देख्न सक्नुहुन्छ। इफ हजुरहरूसँग 정부24को आइडी पासवर्ड छ भने चाहिँ हजुरहरूले होएवान सिनछङ हागी भन्ने अप्सनमा क्लिक गरेर प्रोसेस गर्न सक्नुहुन्छ, नत्र चाहिँ आइडी पासवर्ड नबनाइकन हजुरहरूले चाहिँ 소득금액증명서लाई चाहिँ निकाल्न सक्नुहुन्छ। मेरो पनि आइडी नभएको हुनाले चाहिँ मैले यो फिहोएवान सिनछङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ माथिपट्टि छन्छे थोङ्गुई हागी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा चेक लगाउनु भयो भने सबैमा एग्री हुन्छ। यति गरिसकेपछि हामी तलपट्टि गएर लगइन फाङसिक सन्थेक भन्ने अप्सनमा रहेको तीनवटा स्टेपबाट चाहिँ अगाडि बढ्नेछौँ। सुरुमा छ खानफ्यान इन्जुङ भन्ने, अनि त्यसपछि चाहिँ मोबाइल सिनबुन्जुङ, अनि लास्टमा रहेको छ सायोङजा छङ्बो छिपचक इप्र्यक भन्ने अप्सन। हामीलाई यो तीनवटा अप्सनहरूमध्ये सबैभन्दा सजिलो हुने भनेको चाहिँ खानफ्यान इन्जुङ भन्ने अप्सन हो। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ यहाँ दिएको अप्सनहरूबाट चाहिँ हाम्रो आइडीलाई चाहिँ भेरिफाई गर्न सक्छौँ, हाम्रो डिटेल्सलाई चाहिँ भेरिफाई गर्न सक्छौँ। यहाँनिर हेर्नुभयो भने नेबर छ, अनि त्यसपछि काकाओ ब्याङ्किङ, अनि उरी उनेङको इन्जुङस छ, अनि त्यसपछि हामी सबैसँग हुने कोरियामा रहनुभएको सबैले युज गर्ने काकाओ थोक पनि यहाँ रहेको छ। काकाओ थोकमा हामीले क्लिक गरेर यहाँनिर चाहिँ इरुम भनेको ठाउँमा चाहिँ हाम्रो आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नेछौँ। अनि छुमिन थुङरोक बनो भनेको ठाउँमा चाहिँ हामीले आइडी कार्डको नम्बर, अनि त्यसपछि चाहिँ हिउँदे छनुवा बनो भनेको ठाउँमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ राखेर तल रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो काकाओमा एउटा एसएमएस जान्छ। त्यो एसएमएसलाई चाहिँ हामीले इन्चुङ हागी गरेर बाँकी प्रोसेसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। इफ हजुरहरूले फर्स्ट टाइम यसरी काकाओ इन्चुङ गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई ब्याङ्क एकाउन्ट पनि इन्ट्री गरेर अनि ब्याङ्क एकाउन्टमा चाहिँ एक ओन पठाइदिन्छ अनि त्यो एक ओन आएको ब्याङ्कको नाम राख्न लगाउँछ। यसरी चाहिँ हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। सेकेन्ड टाइमदेखि हो भने चाहिँ त्यति लामो प्रोसेस हुँदैन। ओके, यो इरुम भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डको नाम राख्नुहोला अनि छुमिन थुङरोक बनो भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डको नम्बर, कन्ट्याक्ट नम्बरमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर। ओके, यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ मोदु थुङुयागो इन्जुङ यो छङ भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गर्ने बित्तिकै अटोमेटिक हाम्रो काकाओ चाहिँ अन भएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ verify with a Kakao certificate भनेर लेखेको छ अनि तलपट्टि चाहिँ चेक लगाउने अप्सन छ। यहाँनिर हामीले चेक लगाइसकेपछि सबैमा एग्री हुन्छ अनि लास्टमा रहेको भेरिफाई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, भेरिफाईमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ कम्प्लिट भयो भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्न सक्छौँ। ओके, यति गरिसकेपछि चाहिँ हामी फेरि 정부24को पेजमा गएर यहाँनिर रहेको इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ इन्जुङ वाल्योमा क्लिक गर्ने बित्तिकै केही प्रब्लमले गर्दा चाहिँ यो एप्लिकेसन चाहिँ इरर भयो भनेर भनेको छ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले वागिन गरेर फेरि एकचोटि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। मैले यो मोबाइल एप्लिकेसनबाट दुई तीनचोटि पहिला पनि ट्राई गरेको थिएँ। मोबाइल एप्लिकेसनबाट हामीले ट्राई गर्दाखेरि चाहिँ पहिलोचोटि यसरी यस्तो समस्याहरू देखाउने गर्छ। हजुरहरूले चाहिँ फेरि गएर अघि जस्तै 소득금액증명 भन्ने अप्सनमा चाहिँ क्लिक गरेर अघि जस्तै फाल्गु भागी भनेर फेरि अप्सन दिएको छ। यो अप्सनमा चाहिँ हामीले क्लिक गर्नेछौँ। फाल्गु भागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। हाम्रो नाम पनि अनि त्यसपछि हाम्रो आइडी कार्डको नम्बर पनि यहाँ अपडेट भएर आइसकेको छ। हजुरहरूले मोबाइलबाट चाहिँ 정부24बाट 소득금액증명서 निकाल्दै हुनुहुन्छ भने चाहिँ पहिलोचोटि प्रोसेस गर्दाखेरि चाहिँ यसरी इरर देखाउन पनि सक्छ। हजुरहरूले फेरि एकचोटि ट्राई गर्नुहोला। यति गरिसकेपछि चाहिँ हामीलाई फेरि काकाओमा भेरिफाई चाहिँ गर्नु पर्दैन, हाम्रो अलरेडी भेरिफाई भइसकेको हुन्छ। जस्ट सानो इररले गर्दाखेरि चाहिँ प्रोसेसलाई सेकेन्डचोटि फेरि सुरु गर्नुहोला। ओके, यो छनुवा बनाऊ भनेको ठाउँमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ छुमिन थुङरोक बनो खोङ्गे यबु भनेर भनेको छ। हामीले निकाल्न गइरहेको हाम्रो 소득금액증명서मा हाम्रो आइडी कार्डको नम्बर देखाउने कि नदेखाउने भन्ने अप्सन चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। इफ देखाउन मन छ भने चाहिँ खोङ्गे भन्ने अप्सनमा क्लिक गर्नुहोला, नत्र चाहिँ फिखोङ्गे भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने छुसो खोङ्गे यबु भन्ने अप्सन छ। हजुरहरूले निकाल्न गइरहेको 소득금액증명서मा आफ्नो एड्रेस देखाउने कि नै भन्ने विषयमा चाहिँ यहाँनिर खोङ्गे र फिखोङ्गेको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। इफ देखाउन मन छ भने चाहिँ खोङ्गेमा क्लिक गर्नुहोला, मन छैन भने चाहिँ फिखोङ्गेमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने सोदुक फाइलस्याङ छ खोङ्गे यबु भनेर भनेको छ। हामीले निकाल्न लागेको हाम्रो इन्कम सर्टिफिकेटमा हाम्रो कमाइ देखाउने कि नै भन्ने अप्सन चाहिँ यहाँ दिएको छ। इफ देखाउन मन छ भने चाहिँ खोङ्गे गर्नुहोला, नत्र फिखोङ्गे गर्न पनि सक्नुहुन्छ। यो हामीले बुझाउने भनेको चाहिँ सरकारी निकायमा मात्रै हो, त्यसैले हामीले लुकाउनु पर्ने चाहिँ केही पनि हुँदैन। हजुरहरूले पर्सनल चेकको लागि चाहिँ लुकाएर यो डकुमेन्टलाई इस्यु गर्न पनि सक्नुहुन्छ, नत्र चाहिँ सबैमा खोङ्गे गरेर हजुरहरूले चाहिँ बुझाउन सक्नुहुन्छ। हामीले बुझाउनु भनेको सबै सरकारी निकायमै हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने इलियोङ खुल्लो सोधोक भनेर भनेको छ। यसमा पनि मोदु फ्योगी अनि त्यसपछि मी फ्योगी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मोदु फ्योगी भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि यसको तलपट्टि हेर्नुभयो भने चुङम्यङ फाद्नुन खिगान भनेर लेखेको छ। यहाँनिर चाहिँ हामीले कहिलेदेखि कहिलेको 소득금액증명서 निकाल्दैछौँ त्यो डेटलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ।
इफ हजुरहरूले 23 र 24 को निकाल्दै हुनुहुन्छ भने चाहिँ माथिपट्टि 2023 लेख्ने अनि तलपट्टि चाहिँ 2024 गरेर 2 वर्षको निकाल्न सक्नुहुन्छ। अनि हाम्रो 소득금액증명서 चाहिँ गएको वर्षको निकाल्नु पर्ने छ भने चाहिँ यो वर्षको मे पछि मात्रै हामीले एप्लाई गर्न सक्छौँ। मे पछि मात्रै गएको वर्षको चाहिँ इस्यु हुने गर्छ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ योङदो भनेर लेखेको छ। हामीले चाहिँ कहाँ पेस गर्ने त यो डकुमेन्ट भन्ने कुरा चाहिँ यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। यो खमसेक भन्ने अप्सनमा गएर हजुरहरूले हेर्नुभयो भने चाहिँ यहाँ विभिन्न निकायहरूको यहाँ चाहिँ अप्सनहरू दिएको छ। हजुरहरूले भिजाको लागि यक्कोनको लागि हो भने चाहिँ यक्कोन तोनुन भिजा सिनछङयोङ भनेर लेखेको छ। अरू अप्सन खित्ता पनि छ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता आफूले कहाँ बुझाउन पेस गर्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ सेलेक्ट गर्नुहोला। अनि त्यसपछि चाहिँ छेछुल्स भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले नर्मल्ली सामुसिल भनेर लेखिदिँदा पनि हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने सुर्याङ फाङफप भनेर लेखेको छ। हामीले कस्तो किसिमले चाहिँ डाउनलोड गर्दैछौँ त्यो कुरा चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ अनलाइन फालगुप भनेर फोनिन छुल्यक भनेको छ। अनलाइन मार्फत आफैले निकाल्दैछ भने चाहिँ यो सुरुको अप्सनमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने अनलाइन फालगुप छन्जामुन्स छिगाप भनेर भनेको छ। यो अप्सन चाहिँ हाम्रो आइडी छ भने 정부24को आइडी बनाएर आइडी पासवर्ड इन्ट्री गरेर हामीले लगइन गरेको छौँ भने मात्रै यो अप्सनबाट हामीले डकुमेन्ट इस्यु गर्न मिल्छ, नत्र चाहिँ हामीले गर्नु मिल्दैन। अनि लास्टमा रहेको अनलाइन यल्लाम भन्ने अप्सन पनि हजुरहरूले मोबाइलबाट निकाल्दै हुनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ। इफ माथिपट्टि रहेको अनलाइन फालगुप फोनिन छुल्यक भन्ने अप्सनमा डाउनलोड गरिसकेपछि PDF file open भएन भने चाहिँ हजुरहरूले यो लास्टमा रहेको अनलाइन यल्लाम सिनछङइन भन्ने अप्सनमा क्लिक गरेर फेरि डाउनलोड गर्न सक्नुहुन्छ। यति सबै गरिसकेपछि लास्टमा रहेको सिनछङहागी भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले चाहिँ मेरो पर्सनल डिटेल्स इन्ट्री गर्नेछु। अनि त्यसपछि चाहिँ सुर्यङ फाङफप भन्ने अप्सनमा चाहिँ मैले माथिपट्टि रहेको अनलाइन फालगुप फोनिन छुल्यक भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। यति गरिसकेपछि लास्टमा रहेको सिनछङहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने छामसिममान खिदार्य छुसेयो भनेर लेखेको छ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ भर्खरै 5 महिना 18 गते चाहिँ मैले भर्खरै इस्यु गरेको छरी वाल्यो भनेर लेखेको छ। अब हामीले यो डकुमेन्ट डाउनलोड गर्नको लागि चाहिँ मुन्स छुल्यक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ मेरो 소득금액증명서 चाहिँ इस्यु भएर आइसकेको छ। अनि तलपट्टि पनि हजुरहरूले हेर्नुभयो भने चाहिँ यहाँनिर यसरी हाम्रो नजिकै रहेको सेमुसो अर्थात् हेङजङ भोक्ची सेन्टरको छाप लागेर पनि आएको छ। हामीले होम ट्याक्सबाट डाउनलोड गरेको 소득금액증명서मा चाहिँ यसरी छाप लागेर आउँदैन। त्यसैले हजुरहरूले चाहिँ 정부24बाट आफ्नो 소득금액증명서 अर्थात् इन्कम सर्टिफिकेट डाउनलोड गरेर जहाँ पनि बुझाउन सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हामीले यो डकुमेन्ट डाउनलोड गर्नको लागि चाहिँ माथि रहेको इन्सोय भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, इन्सोय भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिएको हो। अब चाहिँ हामीले तलपट्टि रहेको छुङम्यङस छुल्यक खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले कसरी डाउनलोड गर्ने, कति पेज डाउनलोड गर्ने भन्ने कुरा चाहिँ जानकारी दिएको छ। अब चाहिँ हामीले माथिपट्टि रहेको सेयरको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर क्लिक गर्ने बित्तिकै हजुरहरूले हेर्नुभयो भने चाहिँ तलपट्टि गएर सेभ टु फाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ हामीले कुन चाहिँ फाइलमा चाहिँ हाम्रो डकुमेन्ट डाउनलोड गर्न गइरहेको छौँ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको कहाँनिर चाहिँ हजुरहरूले डाउनलोड गर्न चाहनुहुन्छ त्यो ठाउँलाई चाहिँ सेलेक्ट गरिसकेपछि माथिपट्टि रहेको सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि चाहिँ हाम्रो मोबाइलमा हामीले भर्खरै डाउनलोड गरेको 소득금액증명서 चाहिँ सेभ भइसकेको छ। मैले हजुरहरूलाई एकचोटि मेरो फाइलमा गएर चाहिँ देखाउने छु। ओके, यो पेजलाई चाहिँ हजुरहरूले बन्द गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ आफ्नो फाइलमा गएर भर्खरै हजुरहरूले डाउनलोड गरेको आफ्नो डकुमेन्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले भर्खरै डाउनलोड गरेको डकुमेन्ट यहाँ देखाएको छ। यो डकुमेन्टलाई चाहिँ यसरी चेक गर्न पनि सकिन्छ। ओके, यसरी नै हजुरहरूले चाहिँ 소득금액증명서लाई 정부24बाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। हुन त होम ट्याक्सको आइडीबाट पनि हामीले डाउनलोड गर्न त सकिन्छ, तर होम ट्याक्सको आइडीबाट डाउनलोड गरेको डकुमेन्टमा चाहिँ हाम्रो नजिकै रहेको सेमुसोको छाप चाहिँ नलागेको हुनाले अलिकति योग्य मानिँदैन, जहाँ चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। त्यसैले हजुरहरूले चाहिँ यसरी 정부24बाट घरमै बसेर आफ्नै मोबाइलको प्रयोग गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि बाई।